ल, एउटा कुरा सोचौँ त, जब कानून र नागरिक अधिकारको कुरा आउँछ, त्यसको रक्षा कसले गर्छ होला? आज हामी नेपालको न्यायपालिका अर्थात् कानूनको अन्तिम संरक्षकको बनावट र भूमिकालाई एकदमै नजिकबाट निहाल्नेछौँ।
हो, त्यही प्रश्न, नागरिकको मौलिक अधिकारको संरक्षण आखिर कसले गर्छ त? यो कुनै पनि लोकतन्त्रको लागि एउटा एकदमै आधारभूत प्रश्न हो र यसको जवाफ राज्यकै एउटा महत्त्वपूर्ण अङ्गभित्र लुकेको छ।
त्यो अङ्ग हो न्यायपालिका। सरल भाषामा भन्नुपर्दा यो राज्यको त्यो निकाय हो जसले न्याय दिन्छ, कानूनको अर्थ के हो भनेर बताउँछ र सबभन्दा महत्त्वपूर्ण कुरा संविधान र नागरिक अधिकारको अन्तिम रक्षक भएर उभिन्छ।
त्यसो भए अब अलि गहिरिएर हेरौँ न त, न्यायपालिकालाई किन कानूनको संरक्षक भनिएको होला अनि यसले त्यो भूमिका पूरा कसरी गर्छ?
हाम्रो संविधानको भाग 11मा प्रष्टै भनिएको छ, न्यायपालिकाको मुख्य काम भनेकै कानूनको व्याख्या गर्ने, मानव अधिकारको रक्षा गर्ने अनि कानून तोड्नेलाई सजाय दिने हो। यो एउटा यस्तो प्रणाली हो जसले के पक्का गर्छ भने चाहे कोही सामान्य नागरिक होस् वा सरकार नै किन नहोस्, कोही पनि कानूनभन्दा माथि छैन।
ल, अब हामीले न्यायपालिकाको किन भन्ने कुरा त बुझ्यौं, अब यसको कसरी भन्ने पाटोतिर लागौं। मतलब नेपालमा न्याय प्रणालीको संरचना कस्तो छ त? हाम्रोमा तीन तहको अदालतको व्यवस्था रहेको छ।
नेपालको न्यायिक संरचना पिरामिड जस्तै तीन तहमा फैलिएको छ। सबैभन्दा तल अर्थात् आम नागरिकको सबैभन्दा नजिक हरेक जिल्लामा मुद्दाको सुरुवाती सुनवाई गर्नका लागि जिल्ला अदालत छ। त्यसभन्दा माथि 7वटै प्रदेशमा एक एकवटा उच्च अदालत छन् र पिरामिडको टुप्पोमा संघीय स्तरमा सर्वोच्च अदालत छ, जुन देशको सबैभन्दा माथिल्लो र अन्तिम न्यायिक निकाय हो।
सर्वोच्च अदालतलाई अभिलेख अदालत पनि भनिन्छ। यसको अर्थ के हो भने यसले गरेका निर्णयहरू र आदेशहरू सधैँका लागि सुरक्षित राखिन्छन् अनि ती आफैमा कानून सरह लागू हुन्छन्। देशका अरू सबै अदालत र न्यायिक निकायहरू सर्वोच्च अदालतकै मातहतमा चल्छन्।
सर्वोच्च अदालतको संरचनाको कुरा गर्दा यहाँ एउटा महत्त्वपूर्ण सीमा तोकिएको छ। यहाँ एकजना प्रधान न्यायाधीश बाहेक बढीमा 20 जना मात्रै अरू न्यायाधीशहरू हुन सक्छन्। अब यो संख्याले अदालतले कति छिटो छरितो काम गर्छ भन्ने कुरामा पक्कै पनि असर पार्छ।
यहाँ शक्ति सन्तुलनको एउटा निकै रोचक उदाहरण देखिन्छ। प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ भने अरू न्यायाधीशहरूको नियुक्ति चाहिँ न्याय परिषदको सिफारिसमा हुन्छ। यसले के देखाउँछ भने नियुक्ति प्रक्रियामा विभिन्न निकायको भूमिका छ ताकि कसैले एकलौटी निर्णय गर्न नपाओस्।
ल, हामीले संरचना त बुझ्यौं, तर यी अदालतहरूले दिनदिनै गर्ने काम चाहिँ के के हुन् त? अब एकछिन न्यायपालिकाका मुख्य कार्यहरूबारे कुरा गरौँ।
न्यायपालिकाको कामको दायरा निकै फराकिलो छ, हैन? सामान्य देवानी र फौजदारी मुद्दा हेर्नेदेखि लिएर नागरिकको अधिकार खोसिँदा त्यसको उपचार दिनेसम्मका काम यसले गर्छ। तर सायद यसको सबैभन्दा शक्तिशाली काम भनेको संविधान र कानूनको व्याख्या गर्नु हो। यही व्याख्या मार्फत अदालतले नयाँ कानूनी सिद्धान्त, जसलाई नजिर भनिन्छ, त्यो स्थापित गर्छ र त्यही नजिरले भविष्यका हजारौं मुद्दाहरूलाई बाटो देखाउँछ।
कुनै पनि बलियो लोकतन्त्रमा राज्यका अङ्गहरू एक्ला एक्लै चल्दैनन्, तिनीहरूको एक आपसमा सम्बन्ध हुन्छ। अब हेरौँ न्यायपालिकाले राज्यका अरू दुई अङ्ग व्यवस्थापिका र कार्यपालिकासँग कस्तो सम्बन्ध राख्छ।
राज्यका यी तीन अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका शक्ति पृथकीकरणको सिद्धान्तमा चल्छन्। यसको मतलब के हो भने यिनीहरू एकअर्कासँग सम्बन्धित त हुन्छन्, तर आआफ्नो काम गर्ने क्षेत्रमा स्वतन्त्र पनि हुन्छन्। कसैले कसैको काममा अनावश्यक हस्तक्षेप गर्दैन।
व्यवस्थापिका अर्थात् संसद र न्यायपालिका बीचको सम्बन्ध हेरौँ न। यो शक्ति सन्तुलनको एकदमै राम्रो उदाहरण हो। एकातिर संसदले कानून बनाउँछ, तर न्यायपालिकाले त्यो कानून संविधानसँग बाँझियो कि भनेर जाँच गर्न सक्छ र बाँझिएमा बदर पनि गर्न सक्छ। अर्कोतिर संसदले न्यायाधीशहरूलाई महाभियोग लगाउन सक्छ, तर जब अदालतले कुनै आदेश दिन्छ, त्यो आदेश व्यवस्थापिकाले पनि मान्ने पर्छ।
अब कार्यपालिका यानि सरकारसँग न्यायपालिकाको सम्बन्ध कस्तो छ त? प्रधानमन्त्रीले प्रधान न्यायाधीश सिफारिस गर्ने परिषदको अध्यक्षता गर्छन्, तर अर्कोतर्फ सरकारको नाममा अदालतले दिएको कुनै पनि आदेश कार्यपालिकाले मान्नै पर्ने हुन्छ।
सरकारले न्यायपालिकालाई काम गर्न चाहिने स्रोत साधन दिन्छ भने न्यायपालिकाले सरकार नै एउटा पक्ष भएको विवाद पनि सुल्झाउँछ। यो एकअर्कालाई नियन्त्रण र सन्तुलनमा राख्ने एउटा जीवन्त प्रणाली हो।
यति सबै कुरा बुझिसकेपछि अब हामी निष्कर्षमा आइपुगेका छौं। न्यायपालिकाको भूमिका भनेको केवल मुद्दाको फैसला गर्नु मात्रै होइन, यो त लोकतन्त्रको एउटा बलियो आधारस्तम्भ हो। यो भनाइले नै सबै कुराको सार बताउँछ। स्वतन्त्र र निष्पक्ष न्यायपालिका नै लोकतन्त्रको जग हो। जबसम्म न्यायपालिका स्वतन्त्र रहँदैन, तबसम्म लोकतन्त्र बलियो हुन सक्दैन। आखिर यो किन महत्त्वपूर्ण छ त? किनभने एउटा निष्पक्ष न्यायपालिकाले के सुनिश्चित गर्छ भने कानून सबैका लागि बराबर हो। यसले आम नागरिकलाई राज्यको मनपरी शक्तिबाट बचाउँछ र सबैका लागि न्यायको ढोका खुला छ भन्ने ग्यारेन्टी दिन्छ।
र अन्त्यमा एउटा प्रश्नमा घोत्ल्यौं त, यदि कुनै राज्यमा यस्तो शक्ति सन्तुलन नै नहुने हो भने त्यो देश कस्तो होला? सायद यही प्रश्नले नै एउटा स्वतन्त्र न्यायपालिकाको महत्त्वलाई सबैभन्दा प्रष्ट रूपमा देखाउँछ।